महिला स्वयंसेविका दिदीबहिनीहरूको कार्यक्रममा तपाईहरुको 50% नेपाल सरकारले गर्ने, बागमती प्रदेश सरकारले बिमाको कुरा थियो, त्यो 50% गाउँपालिकाले गर्ने भनेर मैले घोषणा गरेँ। त्यही कार्यक्रम दोस्रो वर्ष चाहिँ प्रदेशले ओनरसिप लियो र 100% अहिले गर्दैछ। भनेपछि अब मैले धेरै कुरा यसमा गर्नु परेन। शिवपुरीको स्थानीय सरकार, त्यसको नेतृत्व दूरदर्शी नै छ भन्ने कुरा प्रमाणित भइसक्यो। अब तपाईहरुको सेवा सुविधाको सन्दर्भमा भन्ने हो भने अब त्यसै तपाईहरु काम गर्नुभएको छ। यो देशमा 52,000 महिला दिदीबहिनीहरूले यो सेवा दिइराख्नु भएको छ, जसले गर्दा सरकारको प्रतिनिधित्व तपाईले टोल टोलमा गरिराख्नु भएको छ, आफ्नो वडाको स्वास्थ्य संस्थाको प्रतिनिधित्व टोल टोलमा गरिराख्नु भएको छ।
यो कार्यक्रम गरिरहँदा र हामी स्वास्थ्य शाखामा मिटिङ बस्दा अलिकति रमाइलो अनुभव छ। स्वयंसेविका दिदीबहिनीहरूले हरेक ठाउँमा हरेक वडामा यस्तै आवाज उठाउनुहुन्छ होला। हामी काममा एकदम धेरै खटाइ छ, हामीले साटो एउटा पारिश्रमिक पनि पाइँदैन भन्ने गुनासो एकदमै व्यापक सबै वडामा छ। अन्य वडामा के छ, अन्य व्यवस्थापनले के गरेछ त्यो भन्न चाहदिनँ, तर हामी शिवपुरी 4मा स्वास्थ्य शाखा प्रमुख र व्यवस्थापनको अध्यक्षको हिसाबले चाहिँ यसपालि हामी केही न केही पारिश्रमिक दिएर उहाँहरूलाई काम लगाएर काम अझ अहिले जति राम्रो गर्नुभएको छ त्योभन्दा राम्रो तरिकाले गर्नलाई अलिकति मनोबल बढाउने हिसाबले हामीले केही रकमहरू व्यवस्थापन गर्ने कुरा चाहिँ हामी व्यवस्थापनले र स्वास्थ्य शाखाले निर्णय गरिसकेका छौँ।
स्थापना दिवस, 21औं स्थापना दिवस जुन सुरुवात भयो, यसले पक्कै रूपमा गाउँ समाजमा राम्रै काम गरेको छ। यो ऐतिहासिक काम छ र यो निरन्तरताको लागि नै यो कार्यक्रम भइरहेको छ। पक्कै तपाईँहरूले गाउँमा बालबच्चाहरूको जन्मकोदेखि लिएर जन्मिँदादेखि लिएर उहाँहरूको हुर्किँदासम्मको लागि तपाईँहरूले एउटा पुलको काम गर्नुहुन्छ।
महिला स्वयंसेविका दिवसमा हजुरहरूलाई एकदम स्वागत छ र शुभकामना पनि। आगामी दिनहरूमा पनि यसै गरी हजुरहरूको अमूल्य समयलाई ख्याति राख्दै र गाउँ गाउँ कुना कुनामा भएका बालबालिका, गर्भवती, हजार दिने आमाहरूलाई समेटेर हजुरहरूले कार्यक्रम गर्नुभएको छ, त्यसलाई फेरि पनि धन्यवाद दिँदै।
यो कार्यक्रम आयोजना गर्दैछौँ। हामीले सम्मान प्रकट गर्नुपर्ने हाम्रा आदरणीय महिला स्वयंसेविका दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार, उपस्थितिको लागि विशेष धन्यवाद भन्न चाहन्छु। हार्दिक आभार प्रकट गर्न चाहन्छु। ब्यानरले बोल्छ, काम गरिराखेका छौँ, कामहरू यहाँहरू काम गर्नुहुन्छ, हामीहरू भाषण गर्छौँ। वास्तवमा यो सबै व्यवस्थापनको हकदार यहाँहरू नै हो। अघि सिक्रे स्वास्थ्य चौकीका इन्चार्जले सबै भनिसक्नु भएको छ। स्वास्थ्य संस्थाका इन्डिकेटरप्रति हिजोको अवस्था के थियो र आज के छ भन्ने सन्दर्भमा सेवा सुविधाका सन्दर्भमा पनि केही कुरा राखिसक्नु भएको छ। तथापि धेरै गर्न इच्छा चाहना हुँदाहुँदै स्थानीय सरकारले न्यून आन्तरिक आम्दानीका कारण जति गर्न आँट गरेको छ, इच्छा चाहना गरेको छ, त्यति सकिएको छैन। भनेको छ सुविधा लिन मिल्दैन भनेर कतै कतै ठुल्ठुला मान्छेले भाषण गरेका पनि सुनिन्छ, तर कुरा त्यसो होइन, दिन नमिल्ने होइन। स्रोत साधन व्यवस्थापन गर्न सकियो भने गाउँ सरकारले पनि केही गर्न सक्ला, केही सोच्ला, आगामी दिनमा आशा भरोसा गरौँ।
नेपालको स्वास्थ्यको कुरा गर्दै गर्दा हाम्रो एक अभिन्न अङ्ग महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू एउटा पिलरको रूपमा नेपालको हेल्थ सिस्टमको रूपमा हुनुहुन्छ। करिब देशव्यापी रूपमा 52,000 भन्दा बढी स्वयंसेविकाहरूले 77 जिल्ला मार्फत सेवा दिइराख्नु भएको छ भने शिवपुरी गाउँपालिकामा पनि विभिन्न वडाहरूमा गरी करिब 109 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूले अनवरत रूपमा, निस्वार्थ रूपमा एउटा भोलिन्टियरको रूपमा उहाँहरूले सेवा प्रदान गरिराख्नु भएको छ। उहाँहरूको यो सेवालाई जोरदार रूपले हामी तालीले एकचोटि सम्मान गर्न चाहन्छौँ। महिला स्वास्थ्य स्वयंसेविका दिवस अघिल्लोचोटि पनि हामीले सायद लाग्छ यही प्राङ्गणमै हामीले मनाएका थियौँ, योचोटि पनि यही प्राङ्गणमै मनाएका छौँ। यहाँहरूलाई आज सम्मान गर्ने, यहाँहरूको सेवाप्रति सम्मान गर्ने कार्यक्रम पनि रहेको छ भन्ने सुन्नमा आएको छ। यहाँहरू सम्मान को हकदार पनि हुनुहुन्छ र यहाँहरूको सम्मान जुन पाउनु भएकोमा मेरो तर्फबाट बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
बने समूहले छानेर नै समाजसेवी बने, साँच्चै म त त्यसैले नै लाग्छ आज आफैसँग गर्व, साँच्चै म त त्यसैले नै लाग्छ आज आफैसँग गर्व। पालिकाको प्राङ्गणमा स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण स्वास्थ्य स्वयंसेविका साथै शिवपुरी 8 थानापतिको तर्फबाट यहाँहरूलाई म स्वागत भन्न चाहन्छु।